यो आज जनवरी फर्स्ट म मेची बहुमुखी क्याम्पसको यो क्रिकेट मैदान भद्रपुर क्रिकेट क्लबद्वारा निर्माणाधीन अवस्थामा रहेको द्रुत गतिमा निर्माण भइरहेको यो ग्राउन्ड चाहिँ नेपालको एउटा उत्कृष्ट ग्राउन्ड निर्माणको क्रममा यहाँ बन्दैछ। यो एक प्रकारको माटो हो जसलाई चाहिँ यसरी काटेर बनाइन्छ। यो काट्ने चिजहरूले यसरी काटेर बनाइन्छ। यो चाहिँ माटो पनि भिन्न ढङ्गको माटो हो र यो माटोलाई पुरै रिपेयरिङ गरेर यो पिचको एउटा बाउन्स गर्नलाई पनि र बलर्सहरूद्वारा गरिएको बललाई चाहिँ तपाईँको उसले निर्देश गरे बमोजिमको चाहिँ दिशामा ट्विस्ट गर्नलाई पनि सहज हुने गरीको यो निर्माण हुँदैछ। र यो कार्यमा चाहिँ भद्रपुर नगरपालिकाका वडाध्यक्ष मनोज सुब्बा पुरा लाग्नु भएको छ उहाँ। मनोज सुब्बाजी नमस्ते।
हजुर नमस्ते नमस्ते।
हाम्रो तीर्थ सर पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते है।
यो क्रिकेटको यो ग्राउन्डको यो तयारीको अलिकति अवस्थाको बारेमा थोरै प्रकाश पार्नु न।
यो क्रिकेट ग्राउन्ड अब तपाईँको एक किसिमको यो हात्ती लुक्ने ठाउँ भएको थियो, त्यसपछि यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामी साथीभाइले सल्लाह गरेर एउटा क्रिकेट मैदान बनायो भने अहिले अब यो तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा यो खेल नेपालीको हेल्थ अनुसार साइज अनुसार खेल्नु मिल्ने भनेर यो प्रतियोगिताको लागि नै यो चाहिँ एउटा चाहिँ क्रिकेट ग्राउन्ड बनाउँ भन्ने चाहिँ जमाइको लगेर सल्लाह गरेर हामी अगाडि बढ्यौँ। र अहिले हाल चाहिँ यो हामीले वर्ल्ड कपमा क्वालिफाइड नेपाली टिम नभएको भए हामी यहाँ फ्रेन्चाइज प्रतियोगिता गर्थ्यौँ। तर अहिले हामीले चाहिँ नेपाल इन्डो नेपाल भनेर नेपालको अस्ति एनपिएल खेल्ने टिम जस्तो विराटनगर किङ्स, पोखरा राइजर्स अनि सुदूरपश्चिमको भयो, अनि आयोजक टिम गरेर नेपालको 4वटा टिम, अनि इन्डियाको चाहिँ तपाईँको आसामको टिम आसाम 11 एउटा सिक्किम 11 अनि दिल्ली र झारखण्डको जम्मा 8वटा टिमको चाहिँ हामी एउटा चाँडै प्रतियोगिता गर्दैछौँ।
खेलाडीहरू समावेश टिमहरू। हजुर,
त्यो डेट पनि हिजो अस्तिको दिन मात्रै हामीले फिक्स गऱ्यौँ। यो माघ 24देखि फागुन 7 गते चाहिँ हाम्रो फाइनल हुन्छ। र अब अहिलेको तयारीमा चाहिँ यसरी लागिरहेछौँ र अहिले यो पिच बन्ने काम भइरहेको छ। र अब ग्राउन्डलाई मेन्टेन गर्नु चाहिँ अलिकति कस्तो भन्दाखेरि इरिगेसन चिसो हावा चाहिँ झन् एउटा लकी के भयो भन्दाखेरि हिजोदेखि चाहिँ घाम लागिरहेछ होइन। अब यसलाई हरियोपन गरेर तपाईँको चाहिँ अलिकति यसलाई चाहिँ स्याहार सुसार गरेर अलिकति राम्रो बनाउने भन्ने हाम्रो सबै साथीभाइको सल्लाह हो।
thank you very much. यो तपाईँको चाहिँ जानकारी यो सबै भद्रपुरवासी मात्रै होइन, यो मेरो फेसबुक पेजसँग आबद्ध सम्पूर्ण महानुभावहरूले यो चाहिँ हेर्नुहुनेछ। यो तयारी निकै कठिन छ। यो चाहिँ कालो माटो क्ले, यो यति मेहनतका साथ यसलाई चाहिँ बनाइँदैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यसरी काटेर पिस पिस बनाइँदैछ। यो कालो माटो हो र यसलाई चाहिँ लहरै यो पिसलाई यसरी ल्याएर यहाँ सम्म बनाएर अनि यसलाई फेरि रोलरले पेलेर यो चाहिँ पूर्ण रूपमा बाउन्स हुने तयारीको लागि चाहिँ यो गरिएको छ। पानी पटाउने काम पनि भइरहेको छ। केही खेलाडीहरू अभ्यास पनि गर्दैछन् र यो ठाउँमा म आइपुगेको छु अहिले।